त्रय यंकादिसँ। Reverse, reverse. अपवित्रो पवित्रो वा सर्वावस्थां गतोऽपि वा।
हेलो एभ्रिवान, नमस्कार। आज म विदेशमा रहेर पनि आफ्नो मौलिक परम्परा र संस्कृति अनुसार नेवार समुदायले जीवित राख्दै गरेको बेल विवाहमाथि भिडियो हाइलाइट गर्दै यो भिडियो प्रस्तुत गर्दैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। यदि राम्रो लाग्यो भने प्लिज एक लाइक एन्ड सब्सक्राइब गर्नु। बेल विवाहलाई नेवारी शब्दमा इहि भन्ने गरिन्छ। नेवार जातिमा बालिका रजस्वला हुनुअघि उसको बेलसँग विवाह गरिदिने परम्परा रहेको छ, जसलाई बेल विवाह भनेर चिनिन्छ। बेल विवाह गर्ने बालिका दिनभरि व्रत बसेर बेल लगायत कलश, व्रज, चक्र आदिको पूजाआजा गर्दछन्। विधिवत रूपमा पूजाआजा गरी विवाह गर्ने बालिकाको बुबाले कन्यादान दिएपछि यो विवाह सम्पन्न हुन गर्दछन्। नेपाली र भारतीय समाजमा विधवाले विवाह गर्नु हुँदैन भन्ने लगायतका मान्यताहरूको कारण नेपाल र भारतका लाखौँ महिलाहरू अपहेलित, हीन मानसिकता, विकृत मनस्थितिबाट गुज्रेर नारीकै जीवन व्यतीत गरिरहेका हुन्छन्। विधवा जस्तो प्रचलन नारीमाथिको शोषणको रूपमा लिई विधवा विवाहलाई प्रोत्साहन दिनुपर्ने कुरामा जोड दिइन्छ। हिन्दू नै भए पनि नेवार महिला कहिले पनि विधवा हुँदैनन्, जीवनपर्यन्त सौभाग्यवती हुन्छन् भन्ने मान्यता पनि रहेको छ। त्यो पनि हिन्दू मूल्य र मान्यताकै धरातलमा। आफ्नो समाजमा बाल विवाहलाई भित्रिन नदिन अपनाइएको एक संस्कारको फलस्वरूप यो मान्यताको विकास भएको हो। यो संस्कार बेल विवाह हो। बालिकाहरूलाई 4 देखि 7, 9, 11 वर्षको उमेरमा यही संस्कार सम्पन्न गरिएको हुन्छ। यो मूलतः बेलसँगको विवाह भएको मानिन्छ, जुन हिन्दू धर्मका भगवान विष्णुको प्रतीक हो।
नेवार महिलाको
विवाह भगवान विष्णुसँग भइसकेकोले ऊ कहिले विधवा हुन्न भन्ने धारणा रहेको छ। यहीकै क्रममा विधिपूर्वक कन्यादान गरिसकिने हुँदा नेवार युवतीको विवाहमा विवाहको मण्डप सजाउने अथवा कन्यादान गर्नुपर्ने जरुरत पर्दैन र कुनै हवन यज्ञको पनि आवश्यकता पर्दैन। सामूहिक रूपमा गरिने यहीको प्रक्रिया 2 दिनसम्म चल्छ। आफ्नै घरमै गरिने यही एकै दिनमा पनि सम्पन्न गरिन्छ। त्यस्तै यहीका लागि पुरोहितले मण्डप तयार पारेका हुन्छन्। पुरोहितले कलश राखी गणेश, छत्रपाल लगायत विभिन्न देवगणलाई प्रतीक मानी पूजा सङ्कल्प गर्छन्। अन्य मान्यजनबाट कलश र अरू अभिभावकको विभिन्न नामका प्रतीक मानिएका देवगणलाई पूजा गरी दक्षिणा चढाई टीका लगाइन्छ। त्यसपछि काठबाट बनेका पाथीमा मान्यजनबाट फलफुलका टुक्रा राखी कन्यालाई 3 पटक पूजा गरिन्छ। दियो बालिसकेर लावा छरी शुभकामना पनि दिइन्छ। दोस्रो दिन यहीको मुख्य विधि सम्पन्न गरिन्छ। यही गर्ने कन्यालाई चोखो गरिन्छ र दुली झैँ सिँगारिन्छ। कन्याको सिउँदोमा सिन्दुर लगाइदिने र सारीले बेरिदिने गरिन्छ।
कन्याको बाबुले कन्यालाई काखमा राखी शिवको प्रतीक बेल र विष्णुको प्रतीक काँचो सुनको टुक्रामा जल, टीका, अक्षता, फूलका साथै अरू पूजा सामग्री चढाई इष्टदेवताको रूपमा पूजा गर्छन्। कन्यालाई चित्र कोरिएको माटोको थाल उसको अगाडि राखेर बेल समात्न लगाई सारीको फेरले हातमा बाँधिन्छ। बाबुले कन्यालाई काखमा राखेर अगाडि पूजा गरेर राखेको बेललाई भविष्यको वरको प्रतीकको रूपमा साक्षी मानी सुवर्ण कुमारलाई कन्यादान दिइन्छ। पुरोहितले कन्याको दुवै हातमा बेल समाउन लगाई मान्यजनबाट मण्डप परिक्रमा गराई पुनः उसको ठाउँमा बसाउँछन्। कन्यालाई नेवारी परम्परा अनुसार घरायसी काम सिकाउने हेतुले सिलौटो पिस्ने, ढिकी कुट्ने, चिउरा कुट्ने, नाङ्लोमा निफन्ने जस्ता काम पनि गराइन्छ। त्यसपछि कलशको जल तथा प्रसाद ग्रहण गरी इही संस्कार सम्पन्न हुन्छ। नाता कुटुम्ब, टोल छिमेकी र साथीभाइहरूलाई निमन्त्रणा गरी भोज खुवाउने चलन पनि छ। नेवार समुदायमा आदिमकालदेखि नै कन्याको इही गर्ने चलनले बालविवाहको आवश्यकता नरहेको र विवाहपछि श्रीमानको मृत्यु भइसकेको पछि विधवा हुनु नपर्ने प्रगतिशील संस्कारको विकास भएको पाइन्छ।
लामो नङ छ भए काटिदिनुहोस्। अनि त्यो अलगै लगाइदिनु, त्यो एउटै बट्टामा छ के अरे होइन, दुईटामा छ, अनि पालो पालो गरेर गर्नुहोस् न। श्री सते लक्ष्मी सपत्न्या बहोरात्रे पारसे सर्वलोकमयि खाणाम। ॐ हस्ति बहोरात्रे पारसे नक्षत्राणि रूपमसि निर्व्याप्तम ईशं निखाणामयि। सिधा पनि गरिदिनुहोस्। होइन, त्यो सेभेन स्टेप नगरिकन अलिक अगाडि जानु न। तर कुमार अलि धेरै क्लोजमा आयो कि, अलिक पछाडि जानुहोस् त। टु। बेल त्यो एक्चुअली अरूले कुल्चिने पनि हुँदैन, अरूले नाघ्ने पनि हुँदैन। त्यो सबै कुमारको आमाले सबै कलेक्सन गरेर नाङ्लोमा राखिदिनुहोस्। नम्बर 1 को हो नि?
नम्बर 5, 5।
भन्नु होला तपाईँहरूले।
हजुर। भन्नाले अब मैले चाहिँ लाइफमा यस्तो कहिले गरेको थिइनँ। यसरी गरेको थिइनँ। मलाई बेल विवाह गरेको।
यसको मिनिङ त इम्पोर्टेन्स अघि भन्दै
राइटमा, सिनेमा लेफ्टमा है।
भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद छ। फेरि अर्को भिडियोमा भेटौँला। सधैँ खुसी रहनु, हाँसिरहनु, स्वस्थ रहनु। नमस्ते।
राइटको तल हाल्नु, राइटको तल हाल्नुहोस् त नानीहरू। कान्छी औँला र बुढी औँला ल। यहाँ पिङ्की फिङ्गर र थम, पिङ्की फिङ्गर र थम, पिङ्की।
फुक्कं।
धेरै धेरै बधाई छ है, बिहा पनि गर्यो।
फुक्कं नेवाः गुथिया एक्जिक्युटिभ मेम्बर र ग्रुप, फुक्कं पार्टिसिपेन्टपिं नं न्ह्यःने।
थ्व चाहिँ नि फाइनल पिक्चर खः।
दाइ हुनुहुन्न त्यहाँ?
फुक्कं वयेत इनाप यानाच्वना, अल the participant नं जोइन याःसां ज्यू थथे।
बल्ल बल्ल।